यदि दोषी हो भने कारवाही गर्ने र नत्र भने हामीले दिएको गरेर थुना बाहिर रहेर, जेल बाहिर रहेर पनि मुद्दा लड्न पाउने अधिकार सबैले पाउने कि रास्वपा सभापतिलाई मात्रै यो कानुन हो भने मात्रै हो, नत्र भने उहाँलाई हामीले हालसालै तत्कालै रिहाई गरेर चाहिँ बाहिरबाट यो सरकारको ध्यान जाओस् कि तत्कालै हिरासतबाट बाहिर राखेर छानबिन गरेर यदि दोषी हुनुहुन्छ उहाँ हुनुभयो भने मात्रै भोलि कानुनी अदालती प्रक्रियामा उहाँभित्र बस्न सक्नुहुन्छ, नत्र सबैले बाहिर बस्न पाउँदा उहाँले बाहिर बसेर मुद्दा लड्न पाउनु पर्छ भन्ने चाहिँ हाम्रो मान्यता।
भनेपछि यसलाई थप बल पुग्ने गरी यति बेला बाबुराम भट्टराई समेत पुगिसक्नु भएको छ रूपन्देहीमा। अब रूपन्देहीमा उहाँको उपस्थिति बारम्बार हुनाले अथवा रवि लामिछानेलाई बारम्बार भेट्न जानाले चाहिँ के सन्देश दिन खोजेको हो?
पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईजीले पहिला यहीँ आएर हस्ताक्षर गर्नुभयो र अहिले उहाँले रास्वपा सभापतिज्यूको त्यहाँको अवस्था के छ भनेर बुझ्दै गर्दाखेरि उहाँले चाहिँ अहिले देख्दै गर्दा उहाँले पनि भनिसक्नुभयो कि अब यो कारागारभित्र होइन, सबैले पाएको न्याय सबैले न्याय पाउने, रास्वपा सभापति रवि लामिछानेज्यूलाई मात्रै यो अन्याय किन गर्छ सरकारले, र उहाँलाई चाहिँ तत्कालै हिरासत बाहिर राखेर चाहिँ छानबिन गरोस् भनेर उहाँले पनि त्यो कुरो गर्नुभएको छ। तत्कालै भोलि नै उहाँलाई चाहिँ रिहा गरेर चाहिँ बाहिर राखेर चाहिँ उहाँले मुद्दा लड्न पाउनुपर्छ, उहाँलाई यो सरकारले अन्याय गर्यो भनेर चाहिँ उहाँले हिजो मात्रै त्यो गरेर गर्नुभएको छ। आज
पटक पटक रवि लामिछानेसँग भेट्नाले अर्थात् उहाँको न्यायको लागि गइराख्दाखेरि कता कता अब उहाँ त पार्टी फेरिराख्नुहुन्छ, बाबुराम भट्टराईले कतै पार्टी फेरेर पूर्णत रास्वपामा आउन लागेको हो कि भन्ने शङ्का पनि आउन थालेको छ।
त्यो त पूर्व प्रधानमन्त्रीज्यूले उहाँको विचारमा उहाँलाई यो पार्टी राम्रो लाग्छ र उहाँले चाहिँ रास्वपाले नै अब यो देशको विकास गर्ने हो भन्ने सोच मानसिकता उहाँले बनाउनु भएको छ भने सहयात्रालाई हामीले अस्वीकार्य गर्न सकिँदैन र उहाँले पनि यो देश बनाउँछु भनेर हिजोको दिनमा विगतका गल्ती कमी कमजोरीहरूलाई बिर्सिएर अब मैले चाहिँ यो देशमा युवाहरूलाई साथ दिनैपर्छ, मैले साथ नदिए म पूर्व प्रधानमन्त्री जस्तो मान्छेले पनि मैले यो छोडेँ भनेर चाहिँ उहाँले पनि साथ दिन सक्नु भने हामीले नकार्न चाहिँ सकिँदैन।
पटक पटक उहाँ भेट गर्नु जानु सँगसँगै उहाँको रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नाले चाहिँ रवि लामिछाने चाँडै छुट्दैछन् कि भन्ने अड्कल गर्न सकिन्छ, कुनै आधार छ?
यो आधार भन्दा पनि जनमत हेर्नुहोस्, अहिले लगभग लगभग 35 लाख जनताले यो रास्वपा सभापतिज्यूलाई अन्याय भयो भनेर जनमतको त सब लहर रास्वपा सभापतिज्यूको लहरमा चाहिँ जनमत आइसकेको हुना। अब यी नेताहरू पनि राजनीतिक दलका ठुला भनाउँदा नेताहरू पनि छटपटाइरहेको, जस्तै माननीय योगेश भट्टराईले बादलमाथिको चाहिँ काग, बादलभित्रको काग भने जस्तै उहाँहरू नै बादलभित्रको काग बनिसक्नु भएको छ। अब हामी त निलो आकाश फहराएको उहाँलाई देख्न नसकेर निलो आकाशै निलो भइसक्यो, अब त सबैतिर निलो भइसक्यो भएर उहाँहरूले छटपटाउनु भयो। अब उहाँहरूले के हुन्छ भने अब यो देशमा उहाँहरूले अलि स्वविवेक लगाएर उहाँहरूले तत्काल हाम्रो सभापतिज्यूलाई हिरासत बाहिर राखेर मुद्दा लड्न दिनु भने अझ उहाँहरूलाई 2-4 सिट अझ रहला, नत्र भने अझ त्यो पनि जिरोमा जाला भन्ने चाहिँ सङ्केत छ।
भनेपछि तपाईँहरूको कलर पनि आकाशको कलर छ। अब आउने 84 पछि यी पुराना दल पार्टीहरू सबै कुहिरोभित्र हराएको काग जस्तै हुन्छन् भन्ने तपाईँहरूको अड्कल छ।
यो त सरासर देखिन्छ। उहाँहरू हिजो मात्रै उहाँहरूले काङ्ग्रेस महामन्त्री विश्वप्रकाशजीले भन्नुभयो कि अब यो किन छटपटायो, किन हस्ताक्षर गर्नु पर्यो, किन यो ऊ भनेर उहाँले भन्नुभयो नि। त्यस्तै उहाँहरूले हस्ताक्षर गर्दा आत्तिनुपर्ने कारण के? यो मेरो यो रास्वपाको प्रश्न हो। उहाँहरूले जनताले जनताको जनमतलाई पनि स्वीकार्न सक्नुहुन्न भने उहाँले 30-35 वर्ष राजनीति कसको लागि गर्नुभयो? उहाँकै भाउजूकै लागि गर्नुभयो, दाइकै लागि गर्नुभयो? होइन भने जनताको जनमतलाई रोक्न सक्ने अधिकार उहाँको छैन। र तत्काल फेरि पनि भन्छु, उहाँले तत्काल यो शब्दलाई जसले देह व्यापार गरेको छ उहाँले रास्वपालाई अनुशासन सिकाउँछ, जसले रास्वपाले हस्ताक्षर गर्दा जनताको जनलहर ल 35 लाख कटिसक्दाखेरि उहाँहरूलाई चाहिँ यति छटपटी आउँछ भने भोलि उहाँहरूको सिट शून्य हुन्छ कि हामी यो ठाउँबाट चाहिँ हामीले गरेका यी 30-35 वर्ष लुटेको चाहिँ हामीलाई चाहिँ यो सबै ओगाल्न पर्छ कि भन्ने चाहिँ उहाँहरूलाई त्यो चिज लाएर चाहिँ उहाँहरू छटपटाउनु भयो
भनेपछि अहिले जसरी सामाजिक सञ्जालमा देखिएका विभिन्न खालका टिप्पणी हेर्ने हो भने रास्वपा आफै गलिसक्यो, अब रास्वपा उठ्न सक्दैनन्, रवि लामिछाने बाघ भन्थे, भित्रभित्रै अहिले स्याल भइसके, अब बिरालोको रूप मात्रै हो पनि भन्छन्।
लाग्छ। पत्रकार मित्र, तपाईँलाई लाग्छ रास्वपा स्याल भएको? आज यिनीहरू पुच्छर लुकाएर हिँड्न बाघसँग लड्न गएको कुकुर पुच्छर लुकाएर हिँडे जस्तो उनीहरू भइसके।
अनि हामीलाई चाहिँ स्याल भयो भनेर तुलना गर्न मिल्छ? यो रासपाको जनलहर देख्दाखेरि छटपटाउने नेताहरूले हामीलाई चाहिँ अब रासपा सकियो सकियो भन्दा उहाँहरूको मनस्थितिमा सकिया हो कि रासपा बढ्यो, हामीले रासपाका सभापतिलाई थुन्दा ठुलो गल्ती गऱ्यौँ, अब बिचमा निकालिदिउँ भने पनि के गर्नु, बिचमा निकालिदिउँ भने पनि यसै आइ अब ननिकालौँ भने पनि हाम्रो त जिरो हुने भयो भनेर उहाँहरू छटपटाइरहनु भएको छ। त्यही भएर उहाँहरू अब एउटा पाथीभराको केसमा पाथीभरा मातालाई चाहिँ लाखौँमा किनेर करोडौँमा बेच्ने मान्छे टोइलेटमा गएर पाथीभराका जनताले थुनेर चाहिँ आउँदा बादलभित्रको काग भनेर भन्नुभयो माननीय योगेश भट्टराईजीले। हामी उहाँलाई त्यो चिज भन्न चाहँदैनौँ, सुध्रिनुहोस्, लुटेराहरूलाई समातेर थुन्नुहोस्, अझै पनि दोषी पत्ता लगाउनुहोस्। हाम्रो सभापतिलाई दोष छ भने थुन्नुहोस्, नथुन्नुहोस् भन्दैनौँ, तर दोषी देखाएर मात्रै थुन्नुहोस्। खोस्टो देखाएको भरमा, बिना आधारको भरमा थुनियो भने खोस्टो देखाउनेले कि प्रमाण ल्याओस्, नत्र भने खोस्टो देखाउनेलाई पनि थुनियोस्। हाम्रो माग यो
तर अहिले त तपाईँहरूको लागि त फाइदाको विषय बनिरहेको छ। रबि लामिछाने जति भित्र रहन्छन् तपाईँले त्यति हस्ताक्षर गराइराख्नु भएको छ। 84को लागि त विज्ञापन भएको छ, किन हतार गर्नुभयो निकाल्नलाई चाहिँ?
होइन। तपाईँलाई यो सबैलाई यो नियम लागू भइदिएको भए हामीलाई हतार होइन, निर्दोषीलाई थुनेर कि दोषी पत्ता लगाएर थुनिदियो भए त हामी यसै पनि हामी आफै स्वतःस्फूर्त रूपमा हामी आफ्नै तरिकाले आफ्नै स्वविवेकले आम जनमानसमा बच्चादेखि बाआमासम्मलाई चाहिँ यो निर्दोष एउटा मान्छेलाई अति गर्नु, अत्याचार नगर्नु भन्छन् गाउँघरका उसमा, त्यसरी नै लखेट्नु भनेको यो अपराध हो। र जब एउटा मान्छेलाई कसैलाई एक घन्टामा छोडिन्छ भने कसैलाई अन्तिम इच्छा सोध्दै गरेर यो देशमा फाँसीको सजाय थिएन, उनलाई बढुवा गरिन्छ, उनलाई सलामी दिएर चाहिँ उनलाई चाहिँ यो सरकारले बढुवा गर्यो कि किन गरिस् भने उहाँलाई बढुवा किन गरियो भने रबि लामिछानेलाई अन्तिम इच्छा सोधेकै भरमा बढुवा गरेर चाहिँ
हो भनेपछि उहाँको योगदान थिएन, उहाँ सक्षम हुनुहुन्न थियो।
उहाँ सक्षम मान्छेले अन्तिम इच्छा सोध्छ छ यो देशमा फाँसीको सजाय छ, फाँसीको सजाय छ भने छ भनेर यो सरकारले भन्नुहोस् न, न्यायालयले भन्नुहोस् फाँसीको सजाय छ, त्यही भएर हामीले अन्तिम इच्छा सोध्यो, तेरो बाबाआमालाई भन्नु छ, तेरो श्रीमतीलाई के भन्नु छ, यो चिज के हो भनेर चाहिँ अन्तिम इच्छा सोध्ने अधिकार हुन्छ। जुन देशमा फाँसीको सजाय छ, यो नेपालमा फाँसीको सजाय छ।
तर त्यो अन्तिम इच्छालाई त्यसरी नबङ्गाइकन अब के भन्नु छ कि अब तपाईँ जाँदै हुनुहुन्छ भनेर नर्मल रूपमा पनि लान सकिन्छ नि। तपाईँले यसलाई नै मूल एजेन्डा बनाए भाँड भैलो गराउनु भयो कि?
कुनै पनि उच्च ओहदामा रहेका डिएसपी जस्तो मान्छेलाई अन्तिम इच्छा भनेर सोध्ने उहाँहरूले शैली सिक्न पर्थ्यो भने रासपसँग आएर सिकेर गए भए हुन्थ्यो नि त। होइन भने उहाँले चाहिँ गएर चाहिँ एकैचोटि अन्तिम इच्छा सोध्नलाई उहाँलाई माननीय गृहमन्त्रीज्यूले अन्तिम इच्छा सोध के छ उसको, नभए त्यहीँ सुट आउट गरिदिए भनेर भन्न पठाउनु भयो।
भने त्यसरी लिने हो भने त तपाईँकै नेताले पनि त अभिवक्तामाथि हातपात गर्नुभएको नि। तपाईँहरू चाहिँ के अभिवक्तालाई मार्ने तयारीमा हुनुहुन्थ्यो जति बेला जिल्ला अदालत अगाडि तपाईँ?
हामीले कतिखेर चाहिँ गऱ्यौँ, हामीले कतिखेर चाहिँ गऱ्यौँ हातपात? हजुरले कुनै पनि दोषी हामीलाई त कुनै पनि ठाउँमा हामीले आजसम्म हामीले वचनले उहाँहरूले जति गाली गर्नुहुन्छ हामीले अधिवक्तामाथि कुनै पनि कार्यकर्ता सयमा कुनै एक आधा राजसभाका नाम लिएर गएर गर्दा निर्दोष व्यक्तिलाई चाहिँ समातेर यसले हातपात गर्यो भनेर चाहिँ लड थुनियो। तर राजसभाले थिएन, उहाँहरूकै एजेन्डा थियो। उहाँहरूले नै आफ्ना कार्यकर्ता आफ्ना घुसियाहरू मान्छे पठाएर उहाँहरूले नै अधिवक्तामाथि दिनेश त्रिपाठीजीमाथि हातपात गर्ने चाहिँ उहाँहरूकै कार्यकर्ता हो।
भनेपछि राजसभाले हातपात गरेको होइन, आफू बच्ने, आफूहरू बच्ने।
राजसभाले कहिले हातपात गर्दैन। हामी निलो क्रान्ति हो, हामी निलो क्रान्ति चाहन्छौँ। हामी हत्या हिंसा कुनै पनि केही चाहँदैन। राजसभाले यदि चाहन्थ्यो भने आज हाम्रो सभापतिज्यूलाई पक्रिँदै गर्दा हामीले पनि प्रतिकार गर्न सक्छौँ। हामी त्यो उसमा छैनौँ। हामी जीवनमा हामी रक्तपात यो देशलाई हामीलाई चाहिँदैन। हामी स्वत हामी बुद्धि बल विवेक लगाएर हाम्रा बाआमाले अहिले प्रत्यक्ष रूपमा आज भएको राजनीतिक प्रतिशोधका विरुद्ध कुनै पनि हत्या हिंसा नगरिकन यदि दोषी छौ भने थुनिदेऊ, दोषी देखाइदेऊ, त लिएर हिँडेको खोस्टोलाई पनि प्रमाण ल्याएर देखाइदेऊ, तिमीले लिएर आएको खोस्टो आज खोस्टो कहाँ लगेर लुकायौ, कुन भाउजूलाई लडिदेऊ, कुन दाइलाई लडिदेऊ, बालकोटमा छ कि कहाँ छ ल्याएर देखाइदेऊ भनेर भने हो। जसले देशमा देह व्यापार गरेर आफ्ना नेपालका चेलीहरूलाई देह व्यापार गर्छ उसले भन्छ राजसभाले 2 मिनट आएर बोल्न पाउने अधिकार र यहाँ निस्केर जाने यो चाहिँ संसदको यो नाटक हो भनेर सिकाउँछ। उहाँले यो देशमा देह व्यापार गर्न पाउँछ हाम्रो चेलीहरूले भन्ने मान्छे श्याम घिमिरेजीले तत्काल यी चेलीहरूसँग बसेर संसदमा होइन आम जनता आमा बुवा दिदी बहिनी दाजुभाइ हाम्रा चेलीहरूले सम्पूर्णका सामुन्ने माफी माग्नु मात्रै होइन, उहाँलाई चेलीहरूले भोलि रोडमा निस्केर खुल्लम खुल्ला हिँड्दाखेरि चेलीहरूले प्रतिकार गर्न सक्छन्। यो पनि हो। उहाँले सुरु आफ्नै घरबाट गर्नु न, उहाँलाई हिम्मत आँट छ भने आफ्नै घरबाट चाहिँ देह व्यापारको सुरु गर्नुहोस्, नत्र भने राजसभालाई अनुशासन सिकाएर हुन्छ।
यो राजसभाले हिजो गगन थापालाई उम्मेद्वार बनाएर त्यहाँसम्म पुर्याउनको लागि राजसभाको ठुलो हात छ। राजनीतिकमा कुनै स्थायी शत्रु पनि हुँदैन, मित्र नै हुँदैन भन्छन्। तर खोस्टो देखाउने व्यक्ति गगन थापालाई चाहिँ तपाईँले अहिलेसम्म प्रश्न गर्नुभएको छैन।
हामी पटक पटक आम मिडिया मार्फत उहाँ बाहिर त अहिले संसदमै हजुरले हेर्नुहोस् न, संसदमा हेर्नुहोस्, संसद कुर्सी खाली छ, भत्ता पकाउने थलो हो संसद, संसदमा आएर बोल्नु पर्यो मैले यो खोस्टो होइन, मसँग प्रमाण छ, फेरि दिनुहोस्। यदि आँट दम हिम्मत छ भने तपाईँले अझ ल्याएर त्यो प्रमाण बुझाउनुहोस्।
यो च्यालेन्ज गगन थापालाई हो।
हो, गगन थापालाई हो, काङ्ग्रेस महामन्त्री गगन थापाज्यूलाई अझै पनि तपाईँले त्यो खोस्टोमा प्रमाण छ, तपाईँसँग भएका प्रमाणहरू संसदमा आएर राम्रोसँग मैले मसँग भएका प्रमाणहरू यो हुन्, राजसभा सभापतिज्यूले यो अन्याय गर्नु पर्यो, मसँग भएका प्रमाणहरू मैले अदालती प्रक्रियामा मैले देखाउन सकिनँ भनेर अस्ति मात्रै भन्नुभयो। अदालती प्रक्रियामा गइसकेका चिजलाई देखाउन नसक्ने मान्छेले किन बोल्यो? उहाँले बोल्न पर्ने कारण के थियो भने देखाउनुहोस् न, आम जनतालाई देखाइदिनुहोस्, संसदमा गएर बोल प्रमाण साबुत प्रमाण देखाइदिनुहोस्, जनताले विश्वास गर्ने आधार होला। नत्र हामीलाई चाहिँ अनुशासन रासपालाई के अरे चाहिँ रासपा मान्छे कार्यकर्ता जतिलाई सबैलाई घन्टे भनेर अनुशासन सिकाउने, श्याम घिमिरेजीहरूले देह व्यापार गर्न सिकाउने, संसद भवनमा बोल्न पाउने, त्यो नैतिकताको प्रश्न हो। हामीले उहाँलाई प्रश्न गर्न पाउने?
नैतिकताकै कुरा गर्ने हो भने त तपाईँहरूले पनि त चप्पल खोलेर चक्कल माडेर बस्नुपर्ने, त्यो पनि त रासपाको नैतिकता होइन होला नि त।
हामी कुनै पनि संसदमा हाम्रा माननीय ज्यूहरूले कुर्सी फोर्न पर्ने थियो, हामीले अनसन जनताको मागलाई अनसन बसेर चकरमार गरेर भुइँमा बस्दै गर्दा के कुर्सी फोरेर चाहिँ मान्छेमाथि मान्छे नहेर्ने सभामुखमाथि हातपात गर्न गयो रासपाका कुनै पनि सांसद मान्यज्यूहरू जानुभयो, उहाँहरूलाई त्यो असह्य त्यो गुणगान गाउन नसक्ने भएर त्यो गुणगान कसरी गाउँ त, चकरमार बसेर बस्यो, रासपाले चकरमार गर्यो, हातपात गरेन, दोष के देखाउँ त भनेर उहाँहरू त्यो चिजलाई रासपाले कुन गल्ती गर्छ र गल्तीलाई कसरी पछि लाग्ने भनेर उहाँहरू त्यसरी लाग्नुभयो। जस्तै हिजै कहानी भन्नुहोस्, रामहरि खतिवडाजीले मेरो नाम त छैन, मैले राजीनामा दिन पर्दैन भन्नु भएन। उहाँ नै सिकाउने हो अनुशासन। हाम्रा सभापतिको नाम जोडिएको थियो त्यतिखेर 82 जनामा 83 एकजना रबि लामिछानेको नाम नजोडिएको मान्छेलाई चाहिँ दोषी किन ठहर्याइयो? किन दोषी ठहर्याइयो? अनि उहाँको चाहिँ प्रत्यक्ष मेरो नामै छैन भने चाहिँ हाम्रै के अरे चाहिँ उहाँको नाम चाहिँ के भनेर भन्ने त?
तर त्यसमा त रासपाका जो तपाईँहरूले छानबिन समितिको लागि पठाउनु भएको सदस्यले पनि त हस्ताक्षर गर्नुभयो नि, त्यो विषयमा किन तपाईँ रासपा चाहिँ चुकेको होइन त त्यसमा चाहिँ?
हजुर सुन्नुहोस् न, संसदमा सार्वभौम संसदमा देखाइएको चिज र उहाँलाई पहिला गरेको र पछि उहाँले आफ्नै सचिवको रोबरमा लुकाइएर छिपेका त उहाँकै के चाहिँ नेताहरूले भन्नुहुन्छ नि, काङ्ग्रेस एमालेकै नेताहरूले भन्नुहुन्छ हामी माथि पनि आँखामा छारो हालियो, हामीलाई चाहिँ के अरे चाहिँ सभापतिज्यूले यो चिजमा हामीलाई गर्नुभयो भनेर उहाँहरूले प्रश्न उठाएको चिज होइन र। अनि हाम्रा सबै सांसद, हाम्रा राजसभा मात्रै होइन, त्यहाँ एमाले काङ्ग्रेसले सबै सांसदहरूले सिग्नेचर गरिसकेपछि थपिएका पेजहरू हुन्। उहाँले ती उहाँहरूको नजरलाई बोलीलाई बन्द गरेर उहाँले कुन चिज थप्नु थियो त्यो चिजलाई चाहिँ उहाँले चाहिँ बुँदागत रूपमा चाहिँ आफूले थप्ने चिज खाली राखेर पछि थप्नु भएको चिज होइन र।
त्यसो भए अब रासपा कसरी बढ्छ? एमाले काङ्ग्रेसलाई गाली गरेरै, एमाले काङ्ग्रेसलाई धारे हात लगाएरै अगाडि बढ्छ कि जनताको मन जित्ने र सुशासनको व्यवस्था शुद्ध?
हामी जनतालाई मन जितेर हामी उहाँहरूलाई गाली गर्ने होइन, हामी गाली गरेर उहाँहरूलाई नचाहिँदा अपशब्दहरू बोलेर हामी अघि बढ्दैनौँ। हामी प्रत्येक बाआमाका घर दैलोमा जान्छौँ। यदि दोषी छ भने, दोषी हो भने हामी कारबाहीको भोगी हुन चाहन्छौँ। दोषी देखाइदिनुहोस्, दोष देखाइदिनुहोस्, होइन भने तत्काल हिरासत बाहिर राखेर हाम्रो सभापतिलाई चाहिँ मुद्दा लड्न दिनुहोस् र हामी त्यो हेर्न चाहन्छौँ। दोषी हो भने दोषीको सजाय भोगी हुन सक्छ।
हामी भिडियोको अन्त्यमा छौँ। उपनिर्वाचन कसरी आउँछन्, उपनिर्वाचनका जनताले पनि यो भिडियो हेरिरहेका छन् भने उहाँहरूलाई कसरी सम्झाउनुहुन्छ? तपाईँहरूलाई नै भोट दिने आधार र कारण चाहिँ के के छन्?
आम रूपन्देहीका आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई मेरो हात जोडेर विनम्र अनुरोध छ, यदि यो देशमा भ्रष्टाचारी र भ्रष्टाचारलाई नै मौलाउनु हो भने हजुरहरूले काङ्ग्रेस एमाले छान्नु होला। होइन, यो देशमा युवालाई र यो युवालाई चाहिँ देश विकास र को जिम्मा दिने हो भने हजुरहरूको स्वविवेकले भ्रष्टाचार निर्मूल बनाउन चाहनुहुन्छ भने यो रूपन्देहीको निर्वाचन अति महत्त्वपूर्ण छ र राजसभालाई अत्याधिक अत्याधिक बहुमतले रूपन्देहीमा जिताइदिनु होला। मेरो चाहिँ उहाँहरूलाई सल्लाह सुझाव यो नै छ।
हस्, धन्यवाद।
हस्।